Hello students, welcome to Everest Online Academy. Students, हामी चाहिँ प्रिभियस भिडियोजहरूमा चाहिँ एसईई सिरिज अन्डर चाहिँ अप्सनल म्याथमेटिक्समा चाहिँ ट्रिग्नोमेट्री पढाइरहेका थियौँ। यदि हामीले लास्ट भिडियोमा चाहिँ transformation of product and sum भन्ने टपिक चाहिँ पढेका छौँ। सो हामी चाहिँ आजको क्लास सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले प्रिभियस क्लासमा चाहिँ के के कुरा पढेका थियौँ त्यो कुराको एकचोटि रिभाइज गरौँ। सो स्टुडेन्ट्स, हामीले चाहिँ हिजोको भिडियोमा चाहिँ लाइक प्रोडक्टमा छ भने चाहिँ सममा चाहिँ कसरी लाने भन्ने कुरा चाहिँ हामीले पढेका थियौँ र एकचोटि त्यसको रिभाइज गरौँ। सो हामीले के के पढेका थियौँ भन्दाखेरि sine A plus B plus sine, होइन, हामी चाहिँ प्रोडक्टलाई चाहिँ सममा लाने भनेपछि पहिले प्रोडक्ट टर्म लेखौँ, लाइक 2 sin A cos b लाई चाहिँ हामीले के हुन्छ भनेको थियौँ यसलाई सममा लाँदाखेरि sin A plus B plus sin A minus B. Similarly 2 cos A sin B छ भने चाहिँ के हुन्थ्यो students? Sin A plus B minus sin A minus B. Similarly हामीले अर्को के पढाएको थियौँ भन्दाखेरि अर्को फर्मुला के थियो? 2 cos A cos B is equals to के हुन्छ? Cos A plus B minus cos A minus B. And finally हाम्रो के हुन्थ्यो? 2 sin A sin B is equals to के हुन्छ त students? 2 sin A sin B is equals to के हुन्छ? Cos A minus B अनि minus cos A plus B. So हामीले हिजोको क्लासमा चाहिँ यतिवटा फर्मुलाहरू चाहिँ पढेको थियौँ, यति कुरा हामीले कसरी हुन्छ भन्ने कुरा डिराइभ गरेका थियौँ बुझेर। सो अबको हाम्रो क्लासमा चाहिँ हामी लाइक प्रोडक्टमा छ भनेपछि चाहिँ त्यसलाई चाहिँ सममा कसरी लाने भन्ने कुरा चाहिँ अब आजको क्लासमा पढ्छौँ। ट्रान्सफर्मेसन इन प्रोडक्ट आजको टपिक भने चाहिँ transformation in PRODUCT। So students, अब चाहिँ हामी यसको अलिकति भूमिका बाँध्नतिर लागौँ। सो स्टुडेन्ट्स, हाम्रो लाइक फर्स्ट फर्मुला हिजो लाइक ट्रान्सफर्मेसन इन सममा पढ्दाखेरि हाम्रो के थियो भन्दाखेरि like sine A plus B अनि plus sine A minus B चाहिँ हाम्रो के हुन्थ्यो? 2 sin A cos B हुन्थ्यो। सो स्टुडेन्ट्स, अब चाहिँ हामी लाइक के के भनौँ भन्दाखेरि हामी ए प्लस बीलाई चाहिँ हामी एउटा सी मानिदिउँ अनि ए माइनस बीलाई चाहिँ हामी डी मानिदिउँ। So let us suppose, so let us consider A plus B is equals to हामी के भनौँ, यसलाई चाहिँ हामी एङ्गल सी भनौँ एन्ड ए माइनस बीलाई चाहिँ के भनौँ स्टुडेन्ट्स? डी भनौँ। अब हामीले यो दुईटा एङ्गल मान्यौँ भनेपछि चाहिँ अब हाम्रो लाइक केही यहाँ चाहिँ चेन्जेसहरू आउँछ। सो स्टुडेन्ट्स, यसलाई चाहिँ हामी इक्वेसन 1, यसलाई चाहिँ 1 भनौँ अनि यसलाई चाहिँ हामी 2 भनौँ। अब हामीले लाइक यो ए प्लस बीको ठाउँमा सी अनि ए माइनस डीको ठाउँमा डी राख्यो भने चाहिँ हामीले के कुरा आउँछ भन्ने कुरा चाहिँ हामी अब क्लासमा हेर्छौँ। अब हामीले लाइक ए प्लस बीलाई चाहिँ हामीले सी मान्यौँ अनि ए माइनस बीलाई चाहिँ हामीले डी मान्यौँ भनेपछि अब चाहिँ हामीले लाइक ए र बीको इन्डिभिजुअल भ्यालु नि हामीले लाइक सी र डीको टर्ममा चाहिँ के हुन्छ भनेर चाहिँ हेरौँ। अब यसका लागि हामी पहिले के गरौँ भन्दाखेरि स्टुडेन्ट्स, हामी इक्वेसन 1 र इक्वेसन 2लाई एड गरिदिउँ। So adding equation 1 and 2।
1 र 2लाई एड गऱ्यो भने हाम्रो के भयो students? 2a is equals to c plus d भयो। अब हाम्रो 2a को भ्यालु सी प्लस डी हुन्छ भने चाहिँ हाम्रो ए को भ्यालु कति हुनु पर्यो? A is equals to c plus d divided by 2 भयो। अब यसलाई चाहिँ हामी 3 भनौँ। अब सिमिलरली अब हामीले ए को भ्यालु निकालिसक्यौँ भन्दाखेरि अब हामी के को भ्यालु निकाल्नतिर लागौँ? बी को। अब बी को भ्यालु निकाल्न चाहिँ हामी के भनौँ भन्दाखेरि subtracting equation 2 from 1, subtracting equation 2 from 1। 2लाई चाहिँ हामी 1बाट घटाएर होइन, 2लाई चाहिँ हामीले 1बाट घटायो भने हाम्रो के हुन्छ? यो माइनस भयो, यो प्लस भयो, यो माइनस भयो। भनेपछि हाम्रो के भयो भन्दाखेरि 2b is equals to के भयो? सी माइनस डी भयो। अनि 2b को भ्यालु हामीलाई थाहा छ भनेपछि अब हाम्रो b को भ्यालु कति हुन्छ त? b को भ्यालु कति भयो? C minus d divided by 2। यसलाई चाहिँ के भनौँ हामी? अब 4 भनौँ। सो स्टुडेन्ट्स, हामीले लाइक ए प्लस बीलाई के मान्यौँ? हामीले सी मान्यौँ। अनि ए माइनस बीलाई चाहिँ के मान्यौँ? डी मान्यौँ। अनि हामीले ए र बीको भ्यालु चाहिँ सी र डीको टर्ममा निकाल्यौँ। हाम्रो ए को भ्यालु के आयो? C plus d by 2। अनि बीको भ्यालु चाहिँ c minus d by 2 आयो भनेपछि अब चाहिँ हामीले हिजो लाइक डिराइभ गरेको फर्मुलाहरू चाहिँ लेखौँ। लाइक हाम्रो के थियो भन्दाखेरि स्टुडेन्ट्स, हाम्रो फर्स्ट फर्मुला के थियो भन्दाखेरि like sine A plus B plus sine A minus B is equals to, अलि चाहिँ यसलाई साइडमा लेखौँ र माथिको डेरिभेसन चाहिँ हामी साइडमा लेखौँ। ल एकचोटि त्यसलाई चाहिँ हामी लेफ्ट कर्नरमा राखौँ। हामीले अहिले डिराइभ गरेको कुराहरू चाहिँ हाम्रो लाइक के हुन्थ्यो भने अहिले चाहिँ हाम्रो के हुन्छ? A plus B is equals to C अनि A minus B is equals to D अनि हाम्रो ए is equals to के हुन्छ? C plus D divided by 2 अनि बी is equals to के हुन्छ? C minus D divided by 2। अब यति भइसकेपछि हाम्रो फर्स्ट फर्मुला के थियो त स्टुडेन्ट्स हिजोको? नम्बर वानमा के छ हाम्रो? Sine A plus B plus sine A minus B is equals to कति हुन्छ students? 2 sine A sine B हुन्छ। अब यो हुन्छ भनेपछि अब चाहिँ हामी A plus B, A minus B, A अनि बी को भ्यालु चाहिँ सी र डी को टर्ममा चाहिँ रिप्लेस गर्दा यो गर्दाखेरि हाम्रो के भयो? साइन ए प्लस बी भनेको के हो? C plus sine A minus C भनेको चाहिँ के हो? डी हो। Sine D is equals to 2 अनि साइन ए भनेको कति हो student? C plus D divided by 2 हो भनेपछि यसलाई नै रिप्लेस गरौँ, sine C plus D divided by 2। अनि हाम्रो बी भनेको चाहिँ कति हो? Sine C minus D divided by 2 हो। सो अब हामीले चाहिँ प्रोडक्टमा लाइक हामीले लाइक सममा भएकोलाई चाहिँ अहिले हामी केमा लगाउँ? प्रोडक्टमा लगाउँ। सिमिलरली नम्बर टूमा चाहिँ हाम्रो के थियो students? Sine A plus B minus sine A minus B is equals to के थियो हाम्रो? 2 कस ए अनि साइन बी थियो। अब यो थियो भनेपछि अब हाम्रो साइन ए प्लस बी भनेको कति हो? Sine C, sine C minus sine A minus D भनेको D is equals to 2 cos A, A भनेको कति हो? C plus D divided by 2 हो भनेपछि कस ए, यहाँ चाहिँ कस साइन किन लेखेँ मैले? यहाँ चाहिँ कस हुन्छ नि त। सरी स्टुडेन्ट्स, यहाँ अलिक इरर भएर रहेछ। यहाँ चाहिँ कस बी होला नि त, cos B, cos B, cos A sine B, cos A sine B, cos A sine B भनेपछि हाम्रो यहाँ कति भयो? कस ए भनेको कति हो? C plus D divided by 2 अनि साइन बी भनेको कति हो? C minus D divided by 2, sine C minus D divided by 2। अब हाम्रो थर्ड हाम्रो थर्डमा के छ स्टुडेन्ट्स? हाम्रो थर्डमा चाहिँ के छ भन्दाखेरि cos A plus B plus cos A minus B is equals to के हुन्छ? 2 cos A cos B हुन्छ। अब यो हुन्छ भनेपछि चाहिँ अब हामीले यहाँ के गर्नु पर्यो, अलिकति यसलाई चाहिँ अब के हुन्छ भन्ने कुरा चाहिँ हामी हेरौँ। अब हाम्रो A plus B भनेको कति हो? C हो। भनेपछि cos C plus cos D is equals to 2 cos, यहाँ चाहिँ हाम्रो कति हुन्छ students? C plus D divided by 2 times अनि cos C minus D divided by 2। अब हाम्रो फोर्थ फर्मुला हाम्रो के थियो स्टुडेन्ट्स? फोर्थ फर्मुला हाम्रो के थियो? Cos A minus B minus cos A plus B is equals to के थियो? 2 sin A sin B। Sorry students, अहिले चाहिँ बत्ती गएको थियो। सो हामी चाहिँ कहाँ थियो भन्दाखेरि cos A minus B minus cos A plus B is equals to 2 sin A sin B थियो भनेपछि अब स्टुडेन्ट्स हाम्रो like cos A minus B भनेको चाहिँ के हो? Cos A minus B, A minus B भनेको चाहिँ हाम्रो D हो। सो के लेखौँ? Cos D minus A plus D भनेको के हो? C हो। सो यो के हुन्छ? Cos C is equals to 2 sin A sin B। A भनेको कति हो? C plus D divided by 2। So यो कुरा चाहिँ लेखौँ 2 sin C plus D divided by 2। अनि हाम्रो अर्को के हुन्छ? B भनेको कति हो? C minus D divided by 2। So sin C minus D divided by 2। So students, अब चाहिँ हाम्रो यो फर्मुला अलि अड जस्तो देखियो, किन भन्दाखेरि हामीले पहिलो तिनवटा फर्मुला डिराइभ गर्दाखेरि हाम्रो के थियो भन्दाखेरि कि sin C plus D, sin C minus D, cos C plus D थियो भने चाहिँ यहाँ चाहिँ हाम्रो के आयो? Cos D minus C आयो भने चाहिँ यसलाई नि अब हामी के को फर्ममा लगाउँ? Sin cos C minus cos D को फर्ममा लगाउँ। सो यसको लागि के गरौँ भन्दाखेरि हामी माइनस वानले चाहिँ दुईवटा ठाउँमा मल्टिप्लाई गर्दा, माइनस वानले मल्टिप्लाई गर्दाखेरि हाम्रो के भयो त? Cos C minus cos D is equals to minus 2 sin C plus D divided by 2 अनि sin C minus D by 2। And students, हामीले लाइक कास्ट फर्मुला पढाएको छौँ भन्दाखेरि like minus angle like minus sin A is equals to हामी के लेख्न सक्छौँ? Sin minus A, like minus sin A छ भनेपछि यसको हामी के नि लेख्न सक्छौँ भन्दाखेरि sin minus A, like कि नेगेटिभ एङ्गल हो भनेर नि हामी लेख्न सक्छौँ। सो अब स्टुडेन्ट्स हाम्रो यहाँ लाइक माइनस टू छ भनेपछि यो माइनस त हामी लाइक यो सेकेन्ड टर्मकोसँग राखेर हेर्दाखेरि के हुनसक्छ? Cos C minus cos D is equals to 2 sin C plus D divided by 2, यसलाई चाहिँ होल एज अ होल ब्राकेटमा राखौँ, minus sin C minus D divided by 2। अब यो राख्दाखेरि यो त हाम्रो के लेख्न सकिन्छ? अब यसलाई यो साइन माइनसमा छ भने चाहिँ एङ्गललाई नेगेटिभ गर्न सकिन्छ। So cos C minus cos D is equals to 2 sin C plus D divided by 2 times sin, अब यो माइनसले भित्र लग्यो भने चाहिँ हामीले के हुन्छ? माइनस सी प्लस डी हुन्छ भने चाहिँ यो के भयो? D minus C divided by 2। So students, अब चाहिँ हामीले डिराइभ गरेको फर्मुलाहरू चाहिँ समअप गर्छौँ। सो हाम्रो फर्स्ट फर्मुला के हुन गएको थियो? फर्स्ट भनेको के थियो हाम्रो? Sin C plus sin D is equals to के हुन्छ हाम्रो? 2 sin C plus D divided by 2 times cos C minus D divided by 2। Number 2 मा के थियो? Sin C C minus sine D is equals to के हुन्छ students? 2 cos C plus D divided by 2 times cos sin C minus D divided by 2। हाम्रो थर्ड फर्मुला के थियो? हाम्रो थर्ड फर्मुला भनेको के थियो students? Cos C plus cos D is equals to 2 cos C plus D divided by 2 times cos C minus D divided by 2। And हाम्रो फाइनल के थियो त भन्दाखेरि यो फाइनल चाहिँ अलिक ट्रिकी छ। Cos C minus cos D is equals to के थियो students? 2 sin C plus D divided by 2 times sin C minus D के स्टुडेन्ट्स? D minus C हाम्रो के हुन्छ यहाँ? D minus C divided by 2। So हामीले लाइक कुनै पनि लाइक सममा छ भनेपछि ट्रिग्नोमेट्रिक रेसियोजहरू त्यसलाई प्रोडक्टमा लाने फर्मुला भनेको साइन सी साइन डी वाला फर्मुलाहरू हो। यो चाहिँ हामीले कण्ठ गऱ्यौँ। एन्ड हामीले प्रिभियस क्लासमा चाहिँ प्रोडक्टमा लानेवाला फर्मुलाहरू के के थियो त? सेम यस्तै हो। त्यसमा के थियो भन्दाखेरि टु प्रोडक्टबाट सममा लानु छ, यसलाई चाहिँ हामीले समबाट प्रोडक्टमा लानु छ भनेपछि हामीले साइन सी साइन डीवाला युज गर्ने, अनि समबाट प्रोडक्टबाट चाहिँ सममा लानु छ भने चाहिँ हामीले कुन युज गर्ने? साइन ए प्लस बीवाला। 2 sine A cos B is equals to के थियो त students? Sine A plus B plus sine A minus B। Second नम्बरमा के थियो हाम्रो? 2 cos A sine B is equals to sine A plus B minus sine A minus B। Number थर्डमा के थियो त? Cos A plus sorry 2 cos A cos B हो नि त, कहाँ प्लस गरिरहेको छु म। थ्रीमा चाहिँ हाम्रो के थियो? यसलाई चाहिँ मेटाउँ। थर्डमा चाहिँ हाम्रो के थियो? 2 cos A cos B छ भनेपछि हाम्रो यहाँ के हुन्छ? Cos A plus B plus cos A minus B। अनि फेरि लास्ट भनेको के हो? 2 sin A sin B is equals to cos A minus B minus cos A plus B। So students, हामीले लाइक यति आठवटा फर्मुलाहरू याद गर्यो भनेपछि चाहिँ अब चाहिँ हामीले नेक्स्ट ट्रिग्नोमेट्रिकको एक्सर्साइजहरू चाहिँ मजाले गर्न सकिन्छ। सो स्टुडेन्ट्स, अब चाहिँ हामीलाई अर्को भिडियोमा जानुभन्दा अगाडि हजुरहरूले चाहिँ यो आठवटा फर्मुलाहरू चाहिँ याद गर्नु पर्यो। यो याद गर्नै पर्ने हुन्छ हजुरले। ट्रिग्नोमेट्रीमा हजुरले राम्रो नम्बर ल्याउनु छ भनेपछि चाहिँ यतिवटा फर्मुलाहरू हजुरले याद गर्नु पर्यो। यो चाहिँ इजी छ, सिम्पल छ। एउटा साइन सी, एउटा सिडीवाला फर्मुला छ, एउटा ए प्लस बीवाला फर्मुला छ। सो स्टुडेन्ट्स, यति फर्मुला याद गर्नु होला र अब चाहिँ हामी अर्को भिडियोमा चाहिँ भेट्नेछौँ। र यसै गरी हजुरको एसईई प्रिपरेसनलाई चाहिँ अझ बलियो र दृढ बनाउनलाई हाम्रो एभरेस्ट अनलाइन एकाडेमीलाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल चाहिँ लाइक अल टाइममा राख्नुहोला र keep watching Everest Online Academy, keep practicing, keep learning and keep exploring. So students, अब चाहिँ हामी अर्को भिडियोमा भेटौँला। See you in the next video.